र आजको प्रस्तुतिमा अलिकति कमजोरी पक्ष है, नकारात्मक पक्षलाई मैले तपाईहरुलाई चिनाइदिँदैछु, जानकारी गराइदिँदैछु। र कहिलेकाहीँ कस्तो हुन्छ भने आफूभित्र भएको कमजोरी पक्ष महसुस कम हुन्छ। अब पक्कै पनि आजको यो प्रस्तुति तपाईले जानकारी पाइसकेपछि यो हाम्रो चाहिँ तपाईको चाहिँ आजको प्रस्तुतिलाई तपाईको अवलोकन गरिसकेपछि भने तपाईले आफ्नो कमी कमजोरीहरू तपाईको जानकारी पाउँदै हुनुहुन्छ। अब अहिले चाहिँ हामी मिथुन राशिमा हुने कमी कमजोरी अथवा नकारात्मक पक्ष अथवा कमजोरी पक्ष अथवा अवगुण, यसको बारेमा तपाईलाई जानकारी गराउँदैछु। नम्बर 1 मा तपाईको मिथुन राशि हो भने तपाई सर्वज्ञ बन्न खोज्दाखेरि जताततै लगानी गर्ने तर सोचे अनुसार कतै पनि प्रतिफल नपाउने, यो चाहिँ तपाईको अत्यन्तै कमजोरी पक्ष है। सर्वज्ञ बन्न खोज्दाखेरि जताततै लगानी, सोचे जस्तै कतै पनि तपाईको चाहिँ नहुने, यो चाहिँ तपाईको नम्बर 1 मा। त्यसैले गर्दाखेरि धेरैतिर सुरुमा लगानी चाहिँ नगर्ने तपाईको चाहिँ र अलिकति तपाईको चाहिँ सोच विचार गरेर मात्रै लगानी गर्ने र सर्वज्ञ चाहिँ तपाईको ज्ञानी हुन पनि नखोज्ने, एउटा कुरामा एकदम ट्यालेन्ट हुने, अरू कुरामा थोरै नलेज राखेर तपाईको अगाडि बढ्ने। नम्बर 2 मा आफूलाई बडो विद्वान सम्झे तापनि तपाईको चाहिँ बिस्तारा अनुसार विश्राम गर्न नजान्ने भनेर तपाईको चाहिँ ग्रह गोचरले चाहिँ देखाउँछ। सम्झिन चाहिँ तपाईले आफूलाई बडो विद्वान सम्झिनुहुन्छ तर बिस्तारा अनुसार विश्राम गर्न नजान्ने, मतलब परिस्थिति अनुसार आफूलाई रूपान्तरण गर्न चाहिँ नसक्नु, यो पनि तपाईको कमजोरी पक्ष हो। पुनः एकपटक आफूलाई बडो विद्वान सम्झे तापनि बिस्तारा अनुसार विश्राम गर्न नजान्ने र यसको मतलब चाहिँ परिस्थिति अनुसार आफूलाई रूपान्तरण गर्न नसक्ने, यो पनि तपाईको कमजोरी हो। बाणीको मधुरता बहुत राम्रो छ, तपाईको बोली अति मिठो छ, तपाईको बोलीले मान्छेलाई राम्रोसँग कन्भिन्स गर्ने क्षमता छ, तर त्यही बोलीलाई राम्रोसँग तपाईको चाहिँ सदुपयोग गर्न नसक्दाखेरि त्यो बोली बेकारमा तपाईको चाहिँ अब खेतीपाती नभएको जग्गामा बोट बिरुवा नभएको ठाउँमा परेको पानी जस्तै हुनेछ, मतलब त्यो कुनै भ्यालुलेस हुनेछ त हुन्छ तपाईको। त्यसैले गर्दाखेरि बोल्दाखेरि बहुत विचार गरेर आफूमा भएको त्यो बाणीको शक्तिलाई, बाणीको प्रभावलाई तपाईले सही सही सदुपयोग गर्न सक्नुपर्छ। तर यो चाहिँ तपाईको भइराखेको चाहिँ छैन, किन भन्दा तपाईको द्विस्वभावको राशि हो, स्वभाव तपाईको रूपान्तरण भइरहेको छ। र अर्को पाटो चाहिँ शङ्कालु स्वभावका कारण जीवन यात्रामा पटक पटक पूर्ण विराम लाग्ने भनेको जब चाहिँ तपाईको चाहिँ अब गर्ने कर्महरू जीवन यात्रामा बीचबीचमा अलिकति चाहिँ तपाईको चाहिँ अलिकति अवरोधहरू आइराख्ने, सानो ठुलो कठिनाइहरू तपाईको चाहिँ आइराख्ने, कठिनाइहरू तपाईको चाहिँ झेलिराख्नु पर्ने, अब अर्कालाई तपाईको चाहिँ तुरुन्तै मन दिने, फेरि तपाईको चाहिँ अब यो प्रष्ट बाणी, तपाईको खुल्ला दिल भएको व्यक्ति भएको कारणले गर्दाखेरि सबै आफूभित्र भएको सम्पूर्ण कुराहरू अर्कालाई तपाईको जानकारी दिँदाखेरि तपाईको उसैले तपाईको कमजोरी पक्षलाई तपाईको चाहिँ पक्रेर दोस्रो पर्सनले तपाईबाट लाभ उठाइरहेको हुन्छन्, अथवा जसलाई तपाईले चाहिँ अगाडि बढ्नुहुन्छ, जसलाई तपाईले सहयोग गर्नुहुन्छ, त्यही व्यक्तिले पछिबाट तपाईलाई चाहिँ तल पार्ने, तपाईलाई चाहिँ अलिकति परेशानी गर्ने अवस्था सिर्जित हुने भएको कारणले गर्दाखेरि जो कसै व्यक्तिलाई एकदम सहयोग चाहिँ गर्नै पर्छ, मानव भइसकेपछि, चेतनशील प्राणी भइसकेपछि, तर सहयोग गर्दाखेरि पनि तपाईको चाहिँ ठिक्क अड्कलेर तपाईको गर्ने भोजनको तपाईको सन्तुलन मिलेन भने तपाईको चाहिँ कसैलाई खाना खिलाउँदाखेरि जबरजस्ती तपाईको धेरै खाना खिलाइयो भने त्यो भोजनले तपाईको भोजनको काम नगरेर कहिलेकाहीँ विषको काम पनि गर्न सक्छ। हो, यसैले गर्दाखेरि अरूलाई गर्ने सहयोगमा एकदम सोच विचार र सन्तुलन गरेर गर्ने, तर सहयोग चाहिँ गर्ने है। सहयोगले तपाईलाई चाहिँ धेरै फेरि सकारात्मक प्रतिफल पनि प्राप्त हुन्छ। र अर्को कुरो दुई स्वभाव, द्विस्वभाव है। द्विस्वभाव भनेको तपाईको चाहिँ दुईटा स्वभाव, द्विस्वभावका कारण चाहिँ कार्यमा निरन्तरताको तपाईको चाहिँ कमी र तपाई आफू शङ्कालु स्वभाव भएका कारण चाहिँ अरूलाई पनि त्यही नजरले हेर्ने बानी, यो पनि तपाईको एकदम कमजोरी पक्ष हो। द्विस्वभावका कारण कार्यमा निरन्तरताको कमी र तपाई आफू शङ्कालु कार भएका कारणले गर्दाखेरि अरूलाई पनि शङ्काकै दृष्टिकोणले हेर्दाखेरि अलिकति पार्टनरसिप जस्ता कुरामाहरूमा, लाइफ पार्टनर जस्तो अथवा तपाईको दाम्पत्य जीवनको पाटोमा पनि अलिकति सानातिना उतार चढावहरू आइरहेछन्। यो शङ्कालुपनलाई पनि अलिकति तपाईले सन्तुलन गर्नै पर्छ। अर्को पाटो चाहिँ तपाईको चाहिँ अधिक गफ हाँक्ने, मतलब धेरै तपाईँको चाहिँ कुरा गर्ने, कुरा गर्न थालिसकेपछि कामहरू बितेको तपाईँको थाहा नपाउने, यस्तो यो अधिक गफ हाँक्ने अथवा अधिक कुरा गर्ने, अधिक वाद विवाद गर्ने, यसमा पनि तपाईँ चाहिँ अलिकति होसियार हुनुपर्छ। यो अधिक वाद विवादले पनि तपाईँलाई अलिकति तपाईँको चाहिँ आफ्नो कार्यमा बाधा गरिरहेको हुन्छ, यसमा पनि अलिकति ख्याल गर्ने। आफन्तलाई भन्दा पराईलाई आफ्नो सम्झिँदाखेरि तपाईँको चाहिँ आफन्तबाट पनि सहयोग नपाइने, तपाईँको पराईबाट पनि परको व्यक्तिबाट पनि तपाईँको सहयोग नपाइने भनेर भन्छ। यसलाई पनि आफन्त र पराई, आफ्नो र तपाईँको चाहिँ परकोलाई तपाईँको चिन्ने कोसिस अनिवार्य रूपमा चाहिँ गर्ने। द्विस्वभावका कारणले गर्दाखेरि कतिखेर आफन्त आफन्त जस्तो लाग्ने, कतिखेर आफन्त आफन्त जस्तो नलाग्ने, यो स्वभाव चाहिँ तपाईँको चाहिँ कमजोरी पक्ष, यसलाई पनि तपाईँले एकदमै सन्तुलन गर्नुपर्ने भनेर तपाईँको देखिन्छ। अर्को पाटो चाहिँ अरूलाई दिएको वचन चाहिँ तपाईँको चाहिँ पुरा नगर्ने, वचन चाहिँ एकदम दिने तर दिएको वचन चाहिँ तपाईँको पटक्कै तपाईँको चाहिँ पुरा नगर्ने भनेर चाहिँ देखिन्छ। त्यसैले गर्दाखेरि जुन कुरो आफूले गर्न सकिँदैन त्यो वचन चाहिँ अर्कालाई चाहिँ नदिने। जुन वचन तपाईँले पुरा गर्न सक्नुहुन्न भने त्यो वचन अरूलाई दिँदाखेरि उसलाई पनि तपाईँको निरुत्साहित हुन्छ, ऊ सम्बन्धित व्यक्ति पनि तपाईँको निरुत्साहित हुन्छ र तपाईँ आफू पनि तपाईँको निरुत्साहित हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, आज हामीले यहाँहरूलाई जानकारी गराउँदैछौँ, यदि तपाईँको मिथुन राशि हो भने तपाईँमा भएका अवगुणहरू अथवा तपाईँमा भएका कमजोरीहरू अथवा तपाईँमा भएका नकारात्मक पक्षहरू अथवा नेगेटिभपन कस्तो छ भनेर भएका कुराहरू तपाईँलाई यहाँबाट जानकारी गराइरहेका छौँ। र यहाँसम्म हामीले जानकारी गरायौँ कि अरूलाई दिएको वचन पुरा नगर्ने, यो तपाईँको कमजोरी पक्ष। दोस्रो व्यक्तिलाई तपाईँको महत्त्व नदिने, म पनि चाहिँ तपाईँको बढी हुने, यो पनि तपाईँको अलिकति कमजोरी पक्ष हो। दोस्रो व्यक्तिलाई महत्त्व नदिने र म पनि बढी हुने, आफ्नोपन तपाईँको चाहिँ बढी चाहिँ तपाईँको चाहिँ देखाउन खोज्ने। अधिक आत्मविश्वास त राम्रो हो, तर यसकै कारण एक्लिन पनि सकिन्छ है। यसमा बहुत ख्याल गर्नुपर्ने हुन्छ। तपाईँमा आत्मविश्वास चाहिँ एकदम छ, किन भन्दा यो द्विस्वभाव भनेको तपाईँको आक्रामक र रक्षात्मक दुवै शक्ति भएको स्वभाव भन्छ है। यो द्विस्वभाव भनेको तपाईँको चाहिँ द्विस्वभाव भनेको तपाईँको आक्रामक र रक्षात्मक तपाईँको दुवै शक्ति भएको कारणले गर्दाखेरि तपाईँलाई द्विस्वभावको राशि भनेर भनिएको हो। तर हो यो आक्रामक र रक्षात्मक दुवै स्वभाव दुवै नेचर हुँदाखेरि तपाईँलाई अधिक आत्मविश्वास हुन्छ, कन्फिडेन्टको पाटो चाहिँ तपाईँको चाहिँ अत्याधिक हुन्छ। तर यो अधिक कन्फिडेन्टकै कारण चाहिँ कहिलेकाहीँ तपाईँ चाहिँ परिवार र समाजबाट एक्लिन पनि तपाईँको चाहिँ सक्नुहुन्छ, एक्लो महसुस हुन्छ कहिलेकाहीँ। अब जताततैबाट एक्लिसकेपछि अलिकति एक्लोपनको महसुस हुन त यो त स्वाभाविकै हो। त्यसैले गर्दाखेरि यो अधिक आत्मविश्वास हुनु यो एकदमै राम्रो हो। तर यो आत्मविश्वासको तपाईँको सही र सन्तुलित समाज अनुसार यसलाई चाहिँ तपाईँको चाहिँ प्रयोग गर्नुभयो भने तपाईँलाई एक्लिन पनि तपाईँको पर्दैन। आलस्यता तथा अन्धविश्वासी, यो अन्धविश्वासको पाटो पनि तपाईँको अति कमजोरी पक्ष हो है। यदि तपाईँको मिथुन राशि हो भने तपाईँमा अलिक बढी तपाईँको चाहिँ अन्धविश्वास हुने, यो अन्धविश्वासले मान्छेलाई कस्तो बनाइदिन्छ भने तपाईँको चाहिँ नोक्सान मात्रै दिन्छ है। अब तपाईँको विश्वासले प्रेरणा दिन्छ, अन्धविश्वासले तपाईँको क्षति बनाउँछ। र तपाईँको चाहिँ भरोसा त तपाईँको अरूबाट तपाईँको गर्नै हुन्न। भरोसा भनेको त आफ्नो हात पाउ खुट्टामा मात्रै तपाईँको चाहिँ गर्ने हो, हात पाउमा मात्रै गर्ने हो। भरोसा भनेको हात खुट्टामा मात्रै गर्ने हो। त्यसैले गर्दाखेरि यो अन्धविश्वास पनि, अधिक अन्धविश्वास पनि यो तपाईँको चाहिँ मिथुन राशि हो भने यो तपाईँको कमजोरी पक्ष हो। मैले भनिहालेँ आलस्यता तथा अन्धविश्वासी यो पनि तपाईँको कमजोरी पक्ष भयो। अर्को कुरो चाहिँ तपाईँको चर तथा स्थिर स्वभावले तपाईँको चाहिँ विचार नपुर्याए जीवनयात्रा अलिकति चाहिँ तपाईँको यो खरायोको दौड जस्तो हुन्छ है। मैले भनिहालेँ चर तथा स्थिर स्वभावले, चर स्वभावले एकदम दौडाउँछ, स्थिर स्वभावले फेरि पुरै विश्राम गराउँछ। त्यसैले गर्दाखेरि यो चर र स्थिर स्वभावलाई तपाईँको चाहिँ सन्तुलन गर्न सक्नु भएन भने, चर स्वभाव र स्थिर स्वभावलाई यदि तपाईँले सन्तुलन गर्न सक्नु भएन भने तपाईँको जीवन यात्रा भनेको खरायोको दौड जस्तो हुन सक्छ। किनकि खरायो जति दौडे पनि कछुवाले तपाईँको चाहिँ ओभरट्याक गर्छ अथवा दौड जितेको हुन्छ। यसले गर्दाखेरि यो चर र स्थिर स्वभावलाई अत्यन्तै चाहिँ तपाईँको सन्तुलन बनाएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको जीवन पनि सफल हुनेछ। आदरणीय दर्शकवृन्द, आज हामीले तपाईँको यो मिथुन राशिको बारेमा भएका कमी कमजोरीहरू यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। तर यो सबै कमी कमजोरी फेरि मिथुन राशि जति सबैमा हुनुपर्छ भन्ने चाहिँ छैन है। एकदम मलिलो जमिनमा तपाईँको चाहिँ मकै रोप्दाखेरि एउटै पानी, एउटै माटो, एउटै मल भए पनि त्यो मकैबाट आउने प्रतिफल चाहिँ कोही अलिकति ठुलो हुन्छ, कोही अलिकति सानो हुन्छ, कोही उम्रिँदा उम्रिँदै तपाईँको चाहिँ फल लाग्दैन, कोही चाहिँ माथि उठ्नै सक्दैन। मलालो जमिन भए पनि जति रोपेको त्यो 100मा 100% चाहिँ एउटै क्वालिटीको चाहिँ नहुन सक्छ। यो चाहिँ तपाईँको त्यो बीजको कारणले गर्दाखेरि त्यस्तो भएको हो है। र हाम्रो पनि तपाईँको कर्मको बीज त हामीमा छँदैछ, मैले भनिहालेँ यो अघिल्लो जन्ममा गरेको कर्मको फल त तपाईँ हामीमा छँदैछ, तर केही न केही तपाईँको 40देखि 60 अथवा बढीमा 60देखि 80% चाहिँ यी नकारात्मक पक्ष त यदि तपाईँको मिथुन राशि हो भने यो तपाईँमा हुन्छ नै। तपाईँले चाहिँ माने पनि नमाने पनि, तपाईँले महसुस गरे पनि महसुस नगरे पनि, तर यही कमजोरी पक्षलाई तपाईँले अलिकति मिनिमाइज गर्नुभयो भने, सन्तुलन गर्नुभयो भने तपाईँको जीवन स्वाभाविक रूपमा सहज हुन्छ। जय होस्, कल्याण होस्।